नमस्ते दाजुभाइ दिदीबहिनीहरू, स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ एआई युज गरेर चाहिँ कसरी चाहिँ हामीले चाहिँ दामी एउटा चाहिँ वेबसाइट बनाउन सक्छौँ त्यो हेर्नेछौँ होइन। हामीले चाहिँ एआईमा चाहिँ क्लड युज गर्नेवाला छौँ। सो यो भिडियो चाहिँ दामी मजेदार हुनेवाला छ, सो लास्टसम्म हेर्नु होला होइन। सबैभन्दा सुरुमा चाहिँ म चाहिँ क्लडमा गइहाल्छु होइन, क्लडमा जान्छु, claude.ai। त्यहाँ गएर चाहिँ एउटा दामी प्रोम्प्ट के दिन्छ भन्दाखेरि चाहिँ make a attractive website portfolio where my details please make same email before the passing on education plus 2 pass on engineering, के भन्छ एक्सपिरियन्स चाहिँ कति हो, 2 years, 1 years, 6 months, 6 months होइन, 6 7 8 9 months, 9 months in software engineering hardware, 6 9 10 13 16 1 16 17 18 18 19 17 18 19, 2 years, 12 24 18 19 20 20 21 21 one is software engineering hardware. Make attractive and responsive for every devices and include animations. Okay, यति प्रम्प्ट हामी चाहिँ हुन्छ होइन। हाम्रो चाहिँ सबै आफ्नो डिटेल्स दिने, अनि त्यसपछि चाहिँ अलिकति यहाँ यसले चाहिँ अब डिजाइनहरू हेर्छ होइन, यसो रिसर्च गर्छ। त्यो पछि चाहिँ यसले चाहिँ रेडी पारेर हाम्रो चाहिँ एमडी फाइल चाहिँ होइन, त्यहाँबाट चाहिँ अनि हामीले यसले चाहिँ कोड लेख्न थाल्यो होइन। यो चाहिँ HTML, CSS र GIS use गरेँ होइन। ओके केटा, हाम्रो चाहिँ अब टक्क यसले चाहिँ कोड चाहिँ लेखेर भइसकेको छ होइन, कोड चाहिँ लेखिदिइसक्यो। ओके, टेन्सन छ, कोड चाहिँ लेखिदिइसकेर हाम्रो वेबसाइट चाहिँ यस्तो बनिसकेको छ होइन, यस्तो एट्र्याक्टिभ। अब हामीले चाहिँ यसलाई चाहिँ डाउनलोड गऱ्यौँ होइन, यो HTML फाइललाई चाहिँ डाउनलोड गरिदिउँ अनि यसलाई क्लोज गरिदिउँ। अब सिधै हामीले चाहिँ आफ्नो वेबसाइटको हेर्न सक्नुहुन्छ, यस्तो दामी चाहिँ बनाइदिइसकेको छ होइन क्लडले चाहिँ, दामी के तर यार, नाइस। ओके, ल्यालो ठिममा गरिदिएको छ, यहाँ चाहिँ ए स्ल्यास गरिदिएको छ, एबाउटमा यस्तो भयो, YM I am Asif Adhikari, professional computer engineering professional. के भनौँ यार, यस्तो दामी। सो अरू मान्छेले हुने भए यो बनाउनुको लागि घन्टो घन्टो होइन महिनौ लाउँछ के, तर यस्तो दामी एउटा सिम्पल प्रोम्प्टले मात्रै तपाईँले यस्तो बनाउन सक्नुहुन्छ। सो प्लिज ट्राई अहिले नै होइन, म अहिले नै ट्राई गर्नु भन्छु। सो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। So thank you so much for watching this video. Take care, love you all and bye bye.